नमस्कार दिदी दादाहरू, अब मलाई यो बन्द भएकोले मलाई खाना पनि नखाएको 3-4 दिन भइसक्यो। अब हजुरहरूले मलाई सहयोग गरिदिनु पर्यो, अब मर्ने स्थिति आइसक्यो बन्दले। अब खाना नखानु भइसक्यो 3-4 दिन नै, 2-3 दिन भयो।
2-3 दिन भयो खानै खाएको छैनौ।
हजुर, ज्यामी काम गर्थ्यो।
अनि ज्यान काम गर्थ्यो, काम
उसको चाहिँ एकदम नाजुक अवस्था छ। उसले खाना पनि पाएको छैन। अब कोठा भाडा मागे मागे गर्छन्, उसको तिर्न सक्ने क्षमता पनि छैन। सुत्न त भनेको भुइँमै सुत्यो होला, खानै बिनाले मर्ने भयो यो केटा।
यो किचन हो, यो चाहिँ किचन हो, यो यस्तो छ
ग्यास चुल्हा
ग्यास छैन है,
किचन, ग्यास। यो चाहिँ
ग्यास छैन,
चुलो मात्रै।
यो किचन हो, किचनको हालत यस्तो छ। र यो पकाउने भाँडा, यो दुईटा पकाउने भाँडा देखियो, अनि दुईटा चाहिँ पानी खाने बोतल देखियो यहाँनिर, एउटा थाल र चम्चा देखियो।
अर्काले फालेको टिपेर ल्याउँछ यसले।
तरकारी अर्काले फालेर टिपेर ल्याएको।
अर्काले फालेको तरकारी कालीमाटीमा त्यो गरममा मिल्काउँछ नि, त्यो टिपेर ल्याएको उसले फालेको।
पकाएर खाने पनि गराएर रहेछ, दाउरा पायो भने चाहिँ यो चाहिँ उसले पकाएर खाने ठाउँ रहेछ। यहाँ बाहिर चाहिँ यस्तो छ, यो बाहिर पकाएर खाने ठाउँ हो बाल कुमार भाइको चाहिँ, यो जुन डेरामा बस्छ। यो चाहिँ उसको बिस्तारा हो, यो एउटा डसना ओछ्याउने, अनि यो माथिबाट एउटा च्यादर जस्तो रहेछ, यही हो। सिरानी पनि यही हो भाइको। अनि यो एउटा कम्बल हामीले देख्यौँ, यही हो। लत्ता कपडा यो के हो भाइ? यहाँ चाहिँ तिम्रो लगाउने लुगा हो, यहाँ यो रहेछ।
त्यो अरूले दिएको यो यहाँ आएर।
यो सबै पनि उसले अर्काले दिएको चिजहरू चाहिँ रहेछ, यो सबै अरूले नै दिएको भन्ने कुरो छ यहाँनिर चाहिँ। छिमेकी दिदीहरूले त्यही भन्नुभएको छ। यस्तो
अब नाजुक यस्तै छ, भोलि कोठाको कोठै मऱ्यो भनेदेखि त फेरि नराम्रो काम नचल्छ सबैजना।
1000 रुपियाँले चाहिँ तिमीलाई खान मन लागेको चिज होइन, अहिले तिम्रो यहाँ केही पनि छैन, तिमीलाई मिठो खान मन लागेको चिज किनेर खाऊ। भोलिसम्ममा हामीले तिमीलाई राहतको व्यवस्था हामी हाम्रो तर्फबाट मिलाउनेछौँ। नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो साथी अनलाइन टेलिभिजन। आदरणीय दर्शकवृन्द, म गङ्गा थापाको तर्फबाट हार्दिक स्वागत गर्दछु। यतिखेर हामी ढलको सत्रमा छौँ र हिजोको स्थितिमा हामीले रिपोर्टिङ गर्ने क्रममा एकजना बाल कुमार भाइलाई चाहिँ हामीले बाटोमा भेटेका थियौँ र हामीसँग उहाँले हेल्प माग्नुभएको थियो र हेल्प माग्ने क्रममा हामीले सम्पूर्ण कुराहरूलाई बुझ्ने मनसाय बनाएर आज हामी ढलको सत्रमा आइपुगेका छौँ र भाइको गतिविधिको बारेमा चाहिँ बुझ्ने अथवा रिपोर्टिङ गर्ने क्रममा हामी यहाँ छौँ। र यो सम्पूर्ण चाहिँ यो बाल कुमार भाइको कोठा हो, यो बस्ने यो घरको, यो घरमा बस्नुहुन्छ र यो कोठा हो चाहिँ भाइको, बाल कुमार भाइको। यस्तो छ उसको स्थिति चाहिँ। 3-4 दिन भयो मैले खाना नखाएको, म भोकै छु दिदी, मलाई हेल्प चाहियो। म चाहिँ तोखा मैले काम गर्ने, पहिला म ज्याला मजदुर गर्ने व्यक्ति हुँ र मैले काम गर्ने सिलसिलामा म मेरो साहुसँग अथवा ठेकदारसँग म पैसा लिन, मेरो बाँकी पैसा लिन म हिँडेको, यस्तो अवस्थामा मलाई हेल्प चाहियो, मैले खाना नपाएको कति दिन भइसक्यो, मसँग केही पनि छैन भन्ने कुरा उठाइसकेपछि हामीले यहाँ आएर रिपोर्टिङ गरिरहेका छौँ दर्शकबिन। र देख्न सक्नुहुन्छ सम्पूर्ण किचनको अवस्था यस्तै छ, उसको बस्ने स्थिति, खाट भने पनि यही हो, ओछ्याउने दसना भने पनि यही हो र सिरक तन्ना जे भने पनि उसको लत्ता कपडा भने पनि उसँग यही मात्रै देखिन सक्छौँ हामीले चाहिँ यो फ्रेममा हामीले यो मात्रै देख्न सक्छौँ। र यतिखेर भने उसको एकदमै यो लकडाउनको परिस्थितिमा चाहिँ एकदमै नाजुक नै स्थिति देखियो हामीले यहाँसम्म आउँदाखेरि। र अर्को एउटा कुरा के छ भने उसले न कतैबाट राहत पाएको छ, न कतैबाट सहयोग पाएको छ, न कतैबाट केही पाएको छ। स्थिति चाहिँ एकदमै के भन्छ पीडित नै देखियो।
लास्ट नाच
र झन्डै 18 वर्षको भाइ छ, ऊ एउटा ज्याला मजदुर गरेर खाने भाइ रहेको छ। र भाइले चाहिँ अहिलेको स्थितिमा उसले खाना नखाएको भइसक्यो भनेपछि हाम्रो तर्फबाट, हामी मिडियाको तर्फबाट चाहिँ उसलाई अहिले तत्काललाई चाहिँ मिठो मसिनो तिमीलाई खान मन लागेको चिज चाहिँ खाऊ भनेर दिएको छौँ 1000 रुपियाँ हाम्रो।
आज एक दिनलाई
मेरो नाम बाल कुमार राई हो।
अनि तिमी चाहिँ अब हिजो हामीलाई भेट्यौ, यस्तो भयो, दुःख छ मलाई भनेको थियौ नि होइन, अनि के छ त्यस्तो तिम्रो चाहिँ?
हजुर, मेरो
हजुर,
त्यस्तै खाना र त्यस्तै सुत्नु, खानै नखाइकन सुत्ने त्यस्तै।
कति दिन भयो तिमीले खाना नखाएको चाहिँ?
अनि 2-3 दिन भयो।
2-3 दिन भयो खानै खाएको छैनौ।
हजुर।
अनि तिमीसँग खाने केही छैन, चामल सामल केही छैन तिम्रो?
छैन चामलहरू पनि,
अनि चामल किन्ने पैसा छ कि छैन?
चामल किन्ने पैसा पनि छैन।
अनि तिमीले पहिला काम गर्थ्यौ कि नै?
ज्यामी काम गर्थ्यो।
ज्यामी काम गर्थ्यौ? कहाँ गर्थ्यौ?
हजुर। ए कहिले कहाँ कहिले कहाँ उता यही ढल्कुतिर पनि, उता सीतापाइलातिर पनि गर्थ्यो।
घर बनाउने काम गर्थ्यौ होइन तिमीले? ए, अनि जस्तो अब तिमी अहिले यस्तो स्थितिमा छौ, तिमीले खाना नखाएको 3 दिन जति भइसक्यो भनेको छौ, घरमा पकाउने स्थिति पनि छैन रहेछ, हामीले देखिसक्यौ होइन।
हजुर, घर बनाउने काम गर्थ्यो। हजुर।
र एउटा कुरा के छ भने तिम्रो साहुले, जुन तिमीले काम गर्ने साहुले छ नि, तिमीले त्यो साहुलाई गएर मेरो यस्तो छ, मलाई खाना पैसा चाहियो भनेर भन्यौ कि नै?
हजुर। भने र पनि उता ठेकदार त उता नुवाकोटमा हुनुहुन्छ उहाँ, अनि अहिले म आएर दिन्छु पैसा भनेर भन्नुभएको थियो।
ठेकदारले भन्नुभएको थियो।
हजुर।
अनि जस्तो तिमीले ठेकदारले पैसा दिन्छु चाहिँ भन्यौ होइन, हिजो त लिन गएको के भन्छ अरे ठेकदारलाई फोन नै उठेन भन्ने कुरा गरेको थियो, यो सत्य हो?
हजुर। हो, सत्य हो।
फोन उठाउनु भएन होइन?
हजुर।
हजुर, आदरणीय दर्शकवृन्द, यो कुरालाई म अलिकति जोड्न चाहन्छु। हिजो हामीले यो भाइलाई, बाल कुमार भाइलाई चाहिँ भेट्दाखेरि चाहिँ म तोखा जान लागेको दिदी, मैले चाहिँ घर बनाउने काम गर्छु, ज्यामी काम गर्छु, मेरो घरको स्थिति चाहिँ एकदमै खराब भइसक्यो, मलाई चाहिँ गाह्रो भयो, म लुकेर कुना कुना हिँडेर म चाहिँ टोखा जान लागेको हो र मलाई हेल्प गर्नु पर्यो भन्ने कुरा उठाउँदाखेरि चाहिँ के विषयमा भनेको मलाई चाहिँ फोन गराइदिनु, मेरो चाहिँ फोनमा ब्यालेन्स छैन भनिसकेपछि हामीले त्यो साहुलाई, ठेकदारलाई, जो घर बनाउने ठेकदार हुनुहुन्छ उहाँलाई चाहिँ फोन गरेको चाहिँ उहाँले रिसिभ गर्नु भएन, हाम्रो नम्बरबाट फोन जाँदा उहाँले रिसिभ गर्नु भएन। र भाइले चाहिँ अहिले एकदमै के भन्छ अरे हेल्पको जरुरत छ भाइलाई चाहिँ, हामीले देखेको कुरा प्रत्यक्ष। र भाइको स्थिति कस्तो छ भने, भाइ तिमी यो घरमा बसेको चाहिँ कति भयो नि?
यो घरमा बसेको चाहिँ भयो होला त्यस्तै आधी 1.5 महिना भयो होला।
1.5 महिना भयो। यो घरको भाडा चाहिँ कति छ?
हजुर। यो घरको भाडा चाहिँ 3000 रुपियाँ छ।
3000 छ है।
हजुर।
अनि जस्तो तिमी यहाँ यसरी बसेको छ, न तिम्रो लत्ता कपडा छ, न ओढ्ने कुरा छ, न तिमीलाई लुगा चेन्ज गर्ने नै छ होइन, न पकाउने खाने कुनै चिज, न ग्यास छ, न केही छ, केही पनि देखिएन यहाँनिर चाहिँ।
हजुर।
यस्तो स्थिति पनि तिमीले हिजो घर भाडा मागिराखेको छ हामीलाई भन्ने कुरा पनि उठाएको थियो, यो सत्य हो?
हो, सत्य हो यो।
ल हेर्नुहोस् त आदरणीय दर्शक, यस्तो स्थितिमा पनि, यस्तो विषम परिस्थितिमा, यस्तो दुःखद घडीमा घर भाडा माग्ने भनेपछि कस्तो कुरा होला त यो? यो के हो त? यो चाहिँ भाइलाई यति दुःख छ, उसले खाना पनि पाएको छैन, स्थिति खान पाएको छैन, भोक भोकै बाटोमा हिँडेको छ, कहीँ खाना पाइएला, कहीँ कसैले हेल्प गर्ला कि मलाई भनेर बिचरा लुखुर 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 हिजो हिँडेर हामीसँग आइपुगेको थियो। र यो बेलामा पनि उसले खान पाएको छैन, यो बेलामा पनि भाडा मागेको मागेको छ भनेर घरबेटीले भाडा मागेको मागेको छ, दिदी के गर्ने भन्ने स्थितिमा चाहिँ आइपुगेको अवस्था छ। हेर्नुहोस् त दर्शकबिन, अब यो घर भाडा चाहिँ के भन्छ त? घर भाडा देऊ कि चाहिँ निस्केर जाऊ पनि भन्छ कि के हो? के भन्छ घरबेटीले चाहिँ?
निस्केर जाऊ त भन्दैन, तर घर भाडा चाहियो भनेर भन्नुभएको थियो हिजो। पैसा छैन, मैले कहाँबाट लिएर दिउँ भनेर भने, अनि म छैन अहिले, म पर्सि दिन्छु भनेर भन्दा अनि बरु जान्छु म टोखा पैसा लिन भनेर गएको थिएँ। फोन पनि उठाउँदा उठाउनु भएन। अनि उता गएर खोज्दा खोज्दा बल्ल बल्ल एउटा अङ्कललाई भेटेँ। एउटा अङ्कललाई भेटेर उहाँकोबाट फोन गर्दा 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 बल्ल बल्ल फोन उठाउनु भयो। अनि फोन उठाएर बोल्दाखेरि म नुवाकोटमा छु भनेर भन्नुभएको थियो। म एकैचोटि 36 गते आएर दिन्छु पैसा भनेर भन्नुभएको थियो।
ठेकदारले चाहिँ म एकैचोटि 26 गते आएर दिन्छु भन्नुभयो।
हजुर
अब एउटा कुरा के छ भने चाहिँ तिमीले यहाँ आएर अनि भन्यौ त घरबेटीलाई चाहिँ मैले 26 गते मेरो पैसा आइसकेपछि दिन्छु भन्यौ होइन?
भन्यो। हजुर।
अनि काम गर्दाखेरि ज्याला मजदुरी गर्दा घर बनाउँदा चाहिँ दिनको कति पाउँथ्यौ?
मैले दिनको एक ठाउँ उता सीतापाइलामा चाहिँ 800ले गरेको थिएँ। यता उता यो पोडाटोलमै उतापट्टि पनि एक ठाउँ 700ले, अहिले उता अहिले पैसा लिनु छ, त्यो पैसा लिनु ठाउँको चाहिँ 900ले दिएको थियो।
आदरणीय दर्शकवृन्द, उसले घरको काम गर्ने, घर बनाउने काम गर्ने ठाउँमा चाहिँ अहिले लिन भएको बाँकी पैसा चाहिँ 900को दरले चाहिँ कति दिन काम गरेको 900को दरले?
900को दरले 8 दिन काम गरेको मैले।
कति?
अनि कति 3300 रुपियाँ लियो। अब कति बाँकी लिनु छ।
बाँकी चाहिँ लिन, अब लिनु बाँकी चाहिँ उहाँले अब 26 गते आएर दिन्छु भन्नुभएको रहेछ। र भाइ जस्तो तिम्रो घर चाहिँ कहाँ भन्यो अरे अघि?
मेरो घर खोटाङ हो।
अनि के छ घरको स्थितिमा पनि, को को हुनुहुन्छ घर परिवारमा?
मेरो घर परिवारमा बुवा हुनुहुन्न अनि मम्मी हुनुहुन्छ।
बुवा चाहिँ बित्नु भएको?
बुवा बित्नु भएको। अनि भाइहरू छन्, 3जना भाइ हुनुहुन्छ।
3जना भाइहरू पनि छ तिमी मुनिको होइन?
हजुर हजुर।
जस्तो तिमी घरको जेठो छोरा, कति वर्षको भयो तिमी चाहिँ?
म 18 वर्ष पुगेँ।
18 वर्ष पुग्यो है।
हजुर।
अनि अब जस्तो यतिखेर भने चाहिँ मुख्य कुरो त भाइले कान पनि अलिक कम सुन्ने रहेछ होइन, र उसले चाहिँ उसको यो ठाउँमा बसेको के हो कस्तो हो वास्तविक कुराहरू चाहिँ म यो घरमा बस्ने छिमेकी दिदीसँग लिन चाहन्छु। दिदी तपाईँ यहाँ आइदिनुहोस् त एकछिन। दिदी नमस्कार। हजुर हजुर, के छ हजुर, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर आरामै भन्नु पर्यो।
जस्तो सुन्नु न, आज हामी चाहिँ बाल कुमार भाइसँग जोडिएको छौँ होइन, उसको स्थिति चाहिँ के छ?
हजुर।
तपाईँ यहाँ बस्नुभएको कति भयो?
म बसेको यहाँ 3 महिना भयो। उसको चाहिँ एकदम नाजुक अवस्था छ। उसले खाना पनि पाएको छैन। अब कोठा भाडा मागे मागे गर्छन्, उसको तिर्न सक्ने क्षमता पनि छैन। अब बुवा एक त बुवा नभएपछि सबैले हेप्छ नै, टुक्रो बच्चा हो। अब आफू पनि दिउँ भने छैन कि सकेसम्म उसलाई चाहिँ अलिअलि सहयोग हजुरहरूले गरिदिनु होला। अब आफू दिउँ भने पनि केही छैन, आफू पनि त्यस्तैमा छु। साह्रै उता बिहाल मर्ने अवस्था पुगिसक्यो।
जस्तो भाइ पहिला यहाँ बस्न आउँदाखेरि नै भाइको स्थिति नै यस्तै थियो?
यस्तै थियो। अब फुपूहरू जाँड खाने पैसा लगेर दियो भनेदेखि खुसी हुने, खाना दिने। अब पैसा लगेर दिएन भनेदेखि कुटेर निकाल्ने कोठाबाट। अब फुपू चाहिँ धामी भन्छ, जाँड खाएर हिँड्दो रहेछ फुपू चाहिँ। अब बुवा बितेको 1 वर्ष हुँदैछ अरे। एक त कान सुन्दैन, अनि अरूले जे जे भन्यो त्यही त्यही भन्ने के हो, अरूले जे भन्यो अनि त्यही भन्ने।
कान चाहिँ राम्रोसँग सुन्दैन।
कान पनि सुन्दैन, बोली पनि प्रष्ट छैन यसको। अब आफ्नो छउन्जेल त सहायता गरिन्थ्यो, आफूसँगै छैन, कसरी गर्नु, छैन।
जस्तो दिदी छ नि अहिलेको अवस्थामा उसले चाहिँ खाना नपाएको 3 दिन भयो भन्ने कुरा गरेको छ होइन, अनि यहाँनिर चाहिँ राहत प्याकेजको कुरा पनि उठ्छ कि है, सरकारले निम्न वर्गको मान्छे अथवा पातला मजदुरी गरेर खाने व्यक्तिहरूलाई चाहिँ राहत ल्याउनु भएको छ है, यो चाहिँ तपाईँहरूले पाउनु भएको छैन अथवा यो के छ भाइको विषयमा पनि?
हजुर हजुर हजुर। छैन,
यो ठाउँमा राहत आएकै छैन,
आएकै छैन। अब नाम चाहिँ लेखाएर लगेको छ, रातहरू पनि आइसक्यो, नाम लेखाएर लगेको छ।
नाम लेखाउन चाहिँ आइसक्यो।
अब रातहरू केही पनि पाएको छैन। एक त अब यो काम गर्नलाई पनि पठाउन पनि यो काम गर्नै सक्दैन भनेर धेरै जस्तोमा नि लाउँदैन नि यसलाई। अब काम त थियो नि, भित्रभित्र काम थियो। अब एक ठेकदारले कामै लाउँदैन, अब सबैजना गाली गर्ने, कुट्ने, यस्तो हप्की धप्की पार्ने, त चोर छस् भन्छन्। अब खाना नपाएपछि त उसले मागेर नि त खानु पर्यो नि, परेन? दुई चार पैसा माग्दा त चोर छस् भन्छन्। चोर्न त अब देखेको छैन आफ्नो आँखाले, उसले चोर्न त चोर्दैन, एकदम सिधा छ यो केटा, चोरेको चाहिँ छैन अहिलेसम्म।
चोरीको आरोप पनि लाग्छ,
लाग्छ चोरीको आरोप पनि भन्छन्, त चोर छस् यस्तो उस्तो भन्छन्। उसले चोरेको चाहिँ देखेको छैन। त्यो नहुने कुरा गर्नु हुँदैन। अब यो बन्द भयो, बन्द भएपछि चाहिँ साह्रै यो भोकले नै मर्ने भयो। सुत्न त भनेको भुइँमै सुत्यो होला, खानै बिनाले मर्ने भयो यो केटा।
तपाईँहरूले पनि देख्नु भएको छ यो ठाउँमा चाहिँ होइन, अलिकति तपाईँले पनि खुलाइदिनुहोस् न यहाँको चाहिँ के के छ भाइसँग भन्ने कुरा चाहिँ।
देखिराखेको छ। अब भाइसँग के हुनु, देखेको केही छैन, काहीँ कतै केही देखेको छैन। आएर बसिरहेछ, कोठा भाडाको तनाव दिइरहेका छन्। यहाँ त केही देखेको छैन। अब देखेको भए भनौँ, नदेखेको केही छैन, आफूले केही देखेको छैन।
जस्तो दिदी उसले चाहिँ 3 दिनसम्म खाना नपाउँदाखेरि तपाईँले पनि त खाना दिनुभयो होला नि, एउटा छिमेकीको नाताले पनि।
मैले त अब त्यही एक कप चिया दिन्छु, खाना त मैले दिएको छैन, नदिएको कुरो। मेरै चार चारवटा बालबच्चा छन्। म अब बिहान काम गर्छु, बेलुका जाउलो बनाएर खानिदिन्छु त्यो बच्चाहरूलाई। अब खाने बेलामा एक त यो यहाँ हुँदै हुँदैन, कसले दिन्छन् भन्छ, बाहिर बाहिर हिँड्छ। अब भेटे खाइ त हाल्छ, नभेटे सुत्छ। अनि बेलुका चाहिँ गयो भने अब माछा मासु पकाएको बेलामा चाहिँ मिठो चोखो पाक्दा म दिन्छु कहिलेकाहीँ।
दर्शकबिन, हामीले अब यो भाइको कोठामा चाहिँ यो फ्रेममा राख्न चाहन्छु र भाइको हामीले देखिसक्यौँ, बाल कुमार भाइको यो किचन हो, यो चाहिँ किचन हो यो यस्तो छ
ग्यास चुल्हा
ग्यास छैन है,
किचन ग्यास, यो चाहिँ
ग्यास छैन, रेगुलेटर छैन,
ग्यास छैन।
चुलो मात्रै।
यो किचन हो।
त्यही चुलो मात्रै छ। त्यही
किचनको हालत यस्तो छ र यो पकाउने भाँडा, यो दुईटा पकाउने भाँडा देखियो अनि दुईटा चाहिँ पानी खाने बोतल देखियो, यहाँनिर एउटा थाल र चम्चा देखियो। अनि अब के हो दिदी यस्तो यहाँनिर किचन चाहिँ यस्तो अवस्थामा देखियो, ग्यास देखिएन होइन, के हो यसको बारेमा भनिदिनुहोस् त, तपाईँलाई त थाहा छ नि त।
हजुर, अब यो घरबेटी दाइले नै दिनुभएको यो। अब काम खुलेपछि काम गरेर लिएर आइज भनेर यो किचन, यो पकाउने भाँडाहरू यो सबै दिनेश दाइले दिनुभएको हो। यो चाहिँ अब फाटफुटमा जान्छ, अर्काले फ्यालेको टिपेर ल्याउँछ यसले।
तरकारी अर्काले फालेर टिपेर ल्याएको।
अर्काले फालेको तरकारी कालीमाटीमा त्यो गोरामा मिल्काउँछ नि, त्यो टिपेर ल्याएको उसले फ्यालेको यो।
यो पनि राति 2 बजे गएर ल्याएको भन्ने सुनेको छ नि, सही हो?
हो, सही हो। 1 बजे राति जान्छ यो, 1 बजे राति। अब यतातिरको को को जान्छन्, जान चाहिँ एक्लै जान्छ कि त्यो चाहिँ मैले देखिनँ। यहाँबाट उठेर 1 बजे राति जान्छ यो। अनि बिहान आउँदा यो गोल भेडा ए फ्यालेकै हो।
यो फ्यालेको यो किरा यो भुसुना लगाइराखेको छ यसमा चाहिँ।
हजुर हजुर, यो फ्यालेकै गोल भेडा टिपेर ल्याएको हो। अनि यो पनि सबै यो फ्यालेकै, यो सब फ्यालेको टिपेर ल्याएको हो यसले कालीमाटीबाट।
र अर्को एउटा कुरा पनि म देखाउन चाहन्छु, खै यसो गर त बाबु। अनि यो ताना, यो तिम्रो यो दसना ताना।
यो ताना बाबु, यो ताना त यो।
दर्शकबिन अर्को एउटा पनि म भाइको चाहिँ ग्यास छैन रहेछ र यहाँ यस्तो यो बाहिर अलिकति ठाउँ रहेछ, यो ठाउँमा चाहिँ उसले पाएको खण्डमा दाउराहरू कहीँबाट पाएको खण्डमा चाहिँ कहिले कसो पकाएर खाने पनि गराएर रहेछ। दाउरा पायो भने चाहिँ यो चाहिँ उसले पकाएर खाने ठाउँ रहेछ। यहाँ बाहिर चाहिँ यस्तो छ, यो बाहिर पकाएर खाने ठाउँ हो। बाल कुमार भाइको चाहिँ यो जुन डेरामा बस्छ, डेराको यो कोठाभन्दा बाहिर अलिकति सानो ठाउँ रहेछ, त्यो ठाउँमा चाहिँ दाउरा पाएको खण्डमा चाहिँ उसले पकाएर खाने पनि गर्ने रहेछ कहिलेकाहीँ चाहिँ। अहिलेको स्थिति भने एकदमै दर्दनाक नै छ यो परिस्थितिमा उसले बिचरा।
त्यो पनि जाडो महिनामा भयो के दिन्थ्यो दाइले, गर्मी महिना लगाएर पो दिएको, नत्र पनि आगो ताप्यो ताइबस्छ दाइ। त्यो आगो भने पनि दाइले दिएको,
अनि अब उसको बस्ने ठाउँ भने पनि, बिस्तारा भने पनि, खाट भने पनि यही हो। यहाँ देखाइदिनु त, यो चाहिँ उसको बिस्तारा हो। यो एउटा डस्ना ओछ्याउने, अनि यो माथिबाट एउटा च्यादर जस्तो रहेछ, यही हो। सिरानी पनि यही हो भाइको। अनि यो एउटा कम्बल हामीले देख्यौँ, यही हो। लत्ता कपडा यो के हो भाइ? यहाँ चाहिँ तिम्रो लगाउने लुगा हो, यहाँ
हो।
त्यो अरूले दिएको, यो यहीँ आएर दिएको।
यो रहेछ। यो सबै पनि उसले अर्काले दिएको चिजहरू चाहिँ रहेछ, यो सबै अरूले नै दिएको भन्ने कुरो छ यहाँनिर चाहिँ। छिमेकी दिदीहरूले त्यही भन्नुभएको छ। यो खाटमा यो पलाइ हो, यो चाहिँ तलको।
यो पलाई ठेकदारको पलाई बाहिर ढलनको। अनि यहाँ अब साह्रै चिसो लाग्छ, यो चाहिँ मैले दिएको माथिबाट, यो भुइँमा ओछ्या भनेर। अनि यो चाहिँ त्यो दिनेश दाइले नै यो पलाई ओछ्या अब ढलन नहुन्जेल ओछ्या भनेर चाहिँ दिनुभएको दिनेश दाइले।
बिचरा है, चिसोको बेलामा त यो त साह्रै गाह्रो भयो होला। अहिले ऊ चाहिँ खोकी पनि राखेको छ होइन,
एकदम बेलुका भएपछि एकदम खोक्छ यो चिसोले होला।
चिसो यस्तो छ स्थिति, त्यो भएर पनि हुनसक्छ होइन।
अनि अब हिजो बेलुका माथि टिभी हेर्नु गएको थियो, खोक्दा खोक्दा गरेर धेरै बेरसम्म बस्न सकेन, तल आयो। अब यस्तो बेर छ, खोकी त किन नलागोस्, रोग फैलिया छ भन्छन्।
यो ऊ पनि हो, अब यो सिजन चेन्ज भएको हिसाबले पनि यो चाहिँ।
हजुर, मौसम चेन्ज भएको हुनाले अब कसरी गर्नु त मिस, अब भनौँ न सबैजना दाजुभाइ दिदीबहिनी भएर सबैजना सहयोग लागेर यसलाई उकास्ने काम गरौँ, सानो सहयोग गरिदिउँ। अब नाजुक स्थिति छ, भोलि कोठाको कोठै मऱ्यो भनेदेखि त फेरि नराम्रो कान्न चल्छ। सबैजना मिलिजुली गरौँ, एक दुई पैसा भएर सहयोग गरेर यसलाई माथि उठाउने काम गरौँ, तल्लो स्तरतिर नलैजाउँ।
नमस्कार दिदी दादाहरू, अब मलाई यो बन्द भएकोले मलाई खाना पनि नखाएको 3-4 दिन भइसक्यो। अब हजुरहरूले मलाई सहयोग गरिदिनु पर्यो, सहयोग गरिदिनु पर्यो। अब मर्ने स्थिति आइसक्यो बन्दले, अब खाना पनि भइसक्यो 3-4 दिन नै।
दर्शकबिन, यतिखेर भने चाहिँ म यो भाइले विशेष त कान राम्रोसँग पनि नसुनेको अवस्था छ र ऊ बोल्न पनि नसक्ने अवस्थामा छ। उसले पटक पटक मैले चाहिँ खाना नखाएको 3-4 दिन जति भइसक्यो, म भोको छु र भइहालेछ भने पनि मसँग 2-4 गेडा चामल भइहालेछ भने पनि मेरो पकाउने स्थिति पनि छैन, मसँग ग्यास पनि छैन, म कसरी खाने के खाने भनेर दिनरात म भौतारेर हिँडेको छु भन्ने कुरा गरेको छ भाइले। अवश्य पनि यो हामीले सबै कुराहरू छर्लङ्ग यो भिडियो मार्फत उतारेका पनि छौँ। भाइको स्थिति के छ कस्तो छ भन्ने विषयमा चाहिँ हामीले सबै कुराहरू उतारिदिएको छ। र यो घर जुन घरबेटीको कुरा गर्दाखेरि चाहिँ यो पुरानो ढलको वडा नम्बर 17 कुल गणेश मन्दिर गल्ली नम्बर 2 मा चाहिँ रहेको यो घर चाहिँ घरबेटी चाहिँ अहिले यहाँ हुनुहुन्न र यो घरको जिम्मा लिने व्यक्ति जो दिनेश पुजारी भन्ने व्यक्ति हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्ने क्रममा अघि नाम टिपाएर जानुभयो, तर अहिले चाहिँ उहाँ हुनुहुन्न। सायद उहाँको विशेष कामले परेर कहीँ जानुभयो होला, सम्भवतः हामी उहाँसँग कुरा गर्ने मा थियौँ, हामीले भेट्न सकेनौँ र त्यो पनि हामीले पछि गर्नेछौँ। र सम्पूर्ण सहयोगी मन, सम्पूर्ण सहयोगी दाता मनकारी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अवश्य पनि यो दुःखद घडीमा बाल कुमार राई भाइ जस्तोलाई चाहिँ जो एकदमै दर्दनाक स्थिति, जो एकदम अहिलेको परिस्थितिमा म मर्न मात्रै पाए राम्रो हुन्थ्यो भन्ने एउटा भोकमरीको स्थितिले चाहिँ जो यसरी आउनुभएको छ मिडिया मार्फत, म चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु मेरो आफ्नो तर्फबाट पनि। र अहिले उसँग खाने खर्च केही पनि छैन। दर्शकवृन्द, अब हामीले यो जुन भाइ बाल कुमार राईको भाइलाई चाहिँ हामीले आज भोलि बिहानसम्मलाई चाहिँ हामीले व्यवस्थित गर्नेछौँ र अगाडि पनि हामीले उसको सहयोगको लागि हामी जुट्ने प्रतिबद्धता लिएर हामी यहाँसम्म आइसकेका छौँ। पक्कै पनि यो चाहिँ यो घडीमा, यो स्थितिमा, यो परिस्थितिमा र म के चाहन्छु भने हाम्रो मनकारी दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू जति पनि हुनुहुन्छ, योभन्दा अगाडि पनि धेरै समाजसेवाहरू गर्नुभएको छ, धेरैलाई सहयोग गर्नुभएको छ र हामीलाई तपाईँको पनि हातेमालो चाहिन्छ भन्ने कुरामा म विश्वस्त छु र भोलिको दिनमा यो भाइलाई पनि अवश्य तपाईँहरूले पनि सहयोग गर्नेछ भन्ने म आशा। 1000 रुपियाँले चाहिँ तिमीलाई खान मन लागेको चिज होइन, अहिले तिम्रो यहाँ केही पनि छैन, तिमीलाई मिठो खान मन लागेको चिज किनेर खाऊ। भोलिसम्ममा हामीले तिमीलाई राहतको व्यवस्था हामी हाम्रो तर्फबाट मिलाउनेछौँ। दाउरा देख्यौँ दर्शकबिन, बाहिर भाइले पकाएर खाने ठाउँ जो बाहिर अलिकति ठाउँ रहेछ, त्यसमा चाहिँ दाउरा भएको कारणले गर्दाखेरि उसलाई हामीले ड्राई फ्रुट भन्दा पनि बरु अहिले पेटभरि अघाएर मिठो खानेकुरा चाहिँ पकाएर खाऊ भनेर चाहिँ हामीले 1000 रुपियाँ दिएका छौँ। यो चाहिँ तिमीले गर होइन, मिठो खानेकुरा तिमीलाई खान मन लागेको पकाएर पेटभरि खाऊ, भोलिको व्यवस्था चाहिँ हामीले गर्नेछौँ है भाइ।